दर्शक महानुभावहरू, आजको यस एपिसोडमा तुला राशिको लागि 12 महिनाको वार्षिक गतिविधि, मासिक राशिफल र अन्तिममा कष्टबाट दुःखबाट बच्नको लागि केतु तपाईको राशिमा वर्षभरि गोचर गर्नेछ र राहु सप्तम स्थानमा मेष राशिमा गोचर गर्नेछ। यो विस्फोटक योग हो, तपाईको पारिवारिक जिन्दगीलाई छिन्नभिन्न बनाइदिन सक्छ। यसबाट सावधानी अपनाउनुहोला। उपाय भिडियोको अन्तिममा दिएको छु, भिडियो पुरा हेर्नुहोला।
नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी। कार्यक्रम जारी छ, श्रृङ्खला जारी छ। 2079 सालको वार्षिक गतिविधिलाई लिएर कस्तो रहनेछ 2079 साल तपाईहरूको लागि, त्यसै क्रममा आजको यस एपिसोडमा तुला राशिको लागि यानि सातौं राशि कालपुरुषको कुण्डलीमा सातौं राशि र यो चाहिँ सप्तम राशिको क्रममा सप्तम राशि तुला राशि रहेको छ। तुला राशिको स्वामी शुक्र हो र शुक्र भोगको कारक हो, ऐश्वर्यको कारक हो र शुक्र सौन्दर्यको प्रसाधनको कारक हो, ग्ल्यामरको कारक हो, कलाको गलाको कारक पनि हो। दर्शक महानुभावहरू, शुक्र दैत्यगुरु शुक्राचार्यलाई भूगोलको तारा पनि भनिन्छ। तपाईँको राशिको स्वामी सौन्दर्य प्रेमी र प्रेमको रसिक यस्तो राशि हो। धेरै प्रेम खोज्ने र सुन्दरतालाई ध्यान दिने ब्यालेन्सको राशि हो तुला राशि। कतैतिर बिग्रिन्छ कि, कतैतिर गडबडाउँछ कि, डगमगाउँछ कि भनेर हमेसा जिन्दगीलाई स्मुथ र ब्यालेन्स राख्न खोज्दा खोज्दै कहिलेकाहीँ विषम परिस्थितिको सामना तुला राशिले गर्ने गर्दछ। र शुक्रको स्थिति यदि कमजोर छ, शुक्रको बलाबलको स्थिति कमजोर छ राशि स्वामीको भने विशेष गरी यसले वैवाहिक जीवनलाई तहस नहस पनि बनाइदिन्छ र सुख साधन आर्जन गर्दछ तर भोग गर्न पाउँदैन। यस्तो किसिमको स्थिति र विभिन्न प्रकारका अपवादहरू, विपरीत लिङ्गीका अपवादहरूको पनि सामना गर्न पर्न सक्दछ। र शुक्र कमजोर छ भने आँखामा, सेक्समा र स्किनमा समस्याहरू देखिन पनि सक्छ। यो राशिको विशेषता हो। अनि अब तपाईको राशिको लागि समग्रमा कस्तो रहनेछ त 2079 साल? मुख्य चार ग्रहहरू जो वर्षभरि चाहिँ एउटै राशिमा गोचर गर्नेछन्, अन्य ग्रहहरू भने समय समयमा गोचर परिवर्तन गर्नेछन्। छोटो छोटो समयमा तिनीहरूको गोचर परिवर्तनको प्रभाव अन्य एपिसोडहरूमा म जानकारी गराउँदै जानेछु। विशेष गरी अहिलेको अवस्था भने अहिले म वर्षभरिको चारवटा ग्रहहरूको अवस्था जानकारी गराउँदैछु। वैशाखको महिना तपाईहरू सबैको लागि नौवटै ग्रहहरूले गोचर परिवर्तन गर्ने, राशि परिवर्तन गर्ने बडा विचित्रको योग र संयोग बनेको छ वैशाखको महिना, नयाँ वर्षको प्रारम्भ। अनि यसै क्रममा नयाँ वर्षको सुरुवातमा नै राहु र केतुले राशि परिवर्तन गर्नेछन्। केतु तपाईको राशिमा र राहु सप्तम स्थानमा गोचर गर्नेछन् 18 महिनासम्म, यानि 540 दिनसम्म। त्यसैगरी शनिदेव तपाईको कुण्डलीमा तुला राशिको लागि चाहिँ चतुर्थ स्थानमा गोचर गरिराखेका थिए शनिदेव, र शनिको ढैया पनि तपाईलाई तुला राशिलाई चलिराखेको छ र केही समय अढैयाबाट मुक्ति पाउनुहुनेछ 2 महिना 13 दिनको लागि। त्यो अवधि रहनेछ यो वैशाखको 15 गतेदेखि असार 27 गतेसम्म तपाईको राशिले अढैयाबाट मुक्ति पाउनेछ। यो समयको सदुपयोग गरेर नयाँ योजनाहरू फत्ते गर्न पर्ने र सक्न पर्ने कामहरू यो समयमा सक्न सक्नुहुनेछ। अगाडि फेरि अढैया सुरु हुनेछ 28 असारबाट माघ 2 गतेसम्म नै अढैयाको प्रभाव रहनेछ। त्यो समयमा तपाईलाई वक्र शनिको अझै धेरै प्रताडनहरू हुन सक्दछ।
त्यसैले गर्दा असार 27 सम्म, वैशाख 15 देखि असार 27 सम्ममा आफ्ना मुख्य योजनाहरूलाई सफलतामा पुर्याउने प्रयास गरिराख्नुहोला, यो मेरो सुझाव छ। त्यसै गरी देवगुरु बृहस्पति तपाईँको तृतीय स्थानको र षष्ठौं स्थानको अधिपति हो देवगुरु बृहस्पति। देवगुरु बृहस्पतिको स्थिति तपाईँको कुण्डलीमा कहाँ कस्तो अवस्थामा बनेको छ त्यसले पनि निर्भर गर्दछ। र देवगुरु बृहस्पतिको स्थिति भने तपाईँको चाहिँ राशि कुण्डलीबाट चन्द्र राशिबाट छैटौं स्थानमा स्वराशिको भएर गोचर गर्नेछन्, जसको कारणले रोगबाट निवृत्ति मिल्नेछ, रोगबाट छुटकारा मिल्नेछ, शत्रुको चाहिँ साधना हुनेछ र यहाँनिर ऋणबाट पनि अऋणी हुन सक्ने मौकाहरू मिल्नेछ। विशेष गरी छैटौँको देवगुरु बृहस्पतिले कहाँ कहाँ दृष्टि गर्दैछन् भन्दा कर्मभावमा देवगुरु बृहस्पतिको दृष्टिमा अमृत छ र दशौं स्थानमा पञ्चम दृष्टि दशौं स्थान कर्मभावमा गर्नेछन् देवगुरु बृहस्पतिले। त्यसै गरी व्यय भावमा चाहिँ सप्तम दृष्टि रहनेछ भने नवम दृष्टि धनभावमा रहनेछ। दर्शक महानुभावहरू, आय खर्च अधिक हुनेछ तर आयमा कमी हुने छैन। आय मनज्ञ भयो भने खर्च गर्नलाई कुनै हिचकिचाउनु पर्ने अवस्था रहने छैन। धार्मिक कार्यमा देवगुरु बृहस्पति आफ्नै राशिमा गोचर गरेको अवस्थामा विशेष गरी धार्मिक कार्यमा, परोपकारका कार्यमा, कल्याणका कार्यमा चाहिँ खर्च गराउनेछ। खर्च भए पनि त्यो तपाईँको जीवनलाई काम लाग्ने खर्च गर्नेछ। अब तपाईँको मैले शनिको जुन पञ्चम स्थानमा गोचर हुनेछ दर्शक महानुभावहरू, फेरि पुनः यसले चाहिँ चतुर्थ स्थानमा वक्र अवस्थामा रहनेछ। माताको स्वास्थ्यमा प्रतिकूलता आउन सक्नेछ र यहाँ स्थान परिवर्तन र तपाईँको चाहिँ सुख साधनमा कमी आउन सक्दछ, स्थान परिवर्तन आउन सक्दछ र अनि तपाईँको थिर सम्पत्ति बिक्री वितरण गर्ने अवस्थाहरू वक्र शनिले गराउनेछन् असारको 28 गते उपरान्तको समय। अनि यो चाहिँ तपाईँको कार्तिकको 7 गतेसम्मको स्थिति यस्तो रहनेछ। तदुपरान्त शनि तपाईँको चाहिँ यहाँ आफ्नै राशिमा सस्नाम गरेको राज्यको फल पाउन प्राप्त गर्न सक्नुहुनेछ भने शनि तपाईँको राशिको मित्र हो। यो कार्तिक 7 गतेसम्म चाहिँ यसले अशुभत्व वृद्धि गर्न सक्दछ भने अब केतुको पालो, केतु लग्नमा रहनेछ। अदृश्य बिमारीहरू र भ्रमहरूले घर बनाउनेछ तपाईँको मस्तिष्कमा, दिमागमा, विचारमा। अनि विभिन्न किसिमका डाउटहरू हुन सक्छन्। जब तपाईँको तुला राशिमा, तपाईँको राशिमा लग्नमा नै जब केतुको गोचर हुन्छ, यौनजन्य समस्याहरू पनि हुन सक्दछ। महिलाहरूबाट अपवादित अथवा अपमानित हुनपर्ने सम्भावना पनि छ भने सप्तम स्थानमा लाइफ पार्टनर, बिजनेस पार्टनरको स्थानमा, व्यापारको स्थानमा राहुको गोचर हुने भएको र राहु पनि मेष राशिमा, उग्र राशिमा गोचर हुने भएको हुनाले जीवनसाथीबाट धोका हुन सक्ने अवस्था, जीवनसाथीको दिमागमा कैयौँ प्रकारका तपाईप्रतिको नकारात्मक सोचहरू आइदिन सक्दछ, भ्रमहरू, शङ्काहरू आइदिन सक्दछ र तपाईँले पनि शङ्का गर्ने स्थितिहरू सिर्जना हुन सक्दछ। वर्षभरि नै सचेत हुन आवश्यक छ दर्शक महानुभावहरू, किनभने लग्नको केतु र सप्तमको राहु रह्यो भने यसले वैवाहिक जीवन र पार्टनरसिपको बिजनेसमा निकै ठुलो क्षति बनाउन सक्छ। श्रीमतीलाई, श्रीमानलाई, लाइफ पार्टनरलाई, जीवनसाथीलाई कष्ट हुन सक्दछ, अपरेसन आदिको सम्भावनाहरू हुन्छ र मिसअन्डरस्ट्यान्डिङ र अलिकति डिप्रेसन आदिको पनि सम्भावनाहरू हुन सक्दछ। यस समयमा तपाईँले राहुको उपाय गर्न आवश्यक छ र केतुको र राहुको दुईटैको उपाय गर्दाखेरि लाभ लिन सक्नुहुनेछ। र केतुको लागि तपाईँले तपाईँको राशिमा गोचर गर्ने भएको हुनाले चाहिँ वैशाखको पहिलो शनिबार नै तामाको भाँडामा तपाईले कालो तिल राखेर संकल्प गरेर केतु प्रीतय भनेर तपाईको राशिस्थ केतु प्रीतय भनेर संकल्प गरेर दान गर्नुहोस्। के केतुजन्य दुष्प्रभाव निवारणार्थे भनेर दान गर्नुहोस् केतु प्रीतय भनेर। र सप्तम स्थानको राहुको लागि सप्तधान्यको दान गर्नुहोस्। भैरवको मन्दिरमा दीप प्रज्वलन गर्नुहोस्, मदिरा र तेल चढाउनुहोस् र भैरवको मन्त्रको जप गर्नुहोस्। सातौंको राहुले पनि दुष्प्रभाव पार्ने छैन। र यो मैले चारवटा ग्रहहरूको प्रभावको बारेमा जानकारी दिएँ र उपायको बारेमा नै जानकारी दिएँ, जो वर्षभरि तपाईँको तत्तत् भावमा गोचर गर्नेछन् र तत् अनुरूपका प्रभावहरू पार्नेछन्, जो मैले यहाँलाई बताइसकेँ। अब आउनुहोस् जानकारी राखौँ तपाईँको लागि मासिक महिना मन्थली कस्तो छ त। तपाईँको नयाँ वर्षको पहिलो महिना वैशाख महिनादेखि तपाईँको चैत्र महिनासम्म कस्तो रहनेछ त, समग्रमा तपाईँको राशिको स्वामीको गतिविधि कस्तो रहनेछ र तत् अनुरूपका फलहरू कस्तो प्राप्त गर्न सक्नुहुनेछ, कुन कुन महिनामा तपाईँको लागि धेरै राम्रो छ र कुन कुन महिनामा सचेत र सावधानी अपनाउनु पर्नेछ, त्यसको पनि म यहाँ सटिक अध्ययन गरेर तपाईँहरूलाई सरल र सम्झिन सक्ने ढङ्गले महिना वाइज मन्थ वाइज तपाईँहरूलाई जानकारी गराउनेछु। अब आउनुहोस् वर्षको पहिलो महिना वैशाख महिना। वैशाख महिना तपाईँ तुला राशिको जातकको लागि शुक्र पञ्चमस्थ रहनेछ। पञ्चमस्थ शुक्रले राशिको स्वामी पञ्चमस्थ हुँदाको अवस्थामा पञ्चमस्थ शुक्रले तपाईलाई त्यही पनि मित्र क्षेत्री रहने भएको हुनाले विद्यामा सफलता, सोचेका योजनाहरूमा कामयाबी, स्त्री अथवा सन्तानबाट सुख, सवारी आदि साधनहरू जोड्ने मौका मिल्नेछ र यी चिजहरूको सुख साधनमा वृद्धि गर्नेछ र सुख साधनको सुख अवश्य प्राप्त हुनेछ। र यहाँ केतुको सञ्चार पनि तपाईको राशिमा नै हुने भएको हुनाले प्रत्येक कार्यमा रुकावट एवं विघ्न बाधाको स्थिति सामना गर्नुपर्नेछ र सन्तान सम्बन्धी चिन्ता र व्यर्थको भागदौडले तपाईलाई थकाउनेछ, हैरान गराउनेछ। त्यसैले गर्दा यो महिनामा तपाईले केतुको उपाय सुरुमा नै गर्न नबिर्सनुहोला। त्यसैगरी जेठको महिनामा दर्शक महानुभावहरू शुक्रको उच्चस्थ स्थिति रहनेछ र शनिको अढैया हट्नेछ र पहिले गरिएका अधुरा कामहरूले प्रतिफल दिनेछन्, सफलता सुरु हुनेछ, अल्झिएका कामहरूमा सफलता मिल्न सुरु हुनेछ, आयमा वृद्धि हुनेछ र सुख साधनमा वृद्धि हुनेछ। र यो तपाईको चाहिँ जेठको महिनाबाट नै उत्साह र परिश्रम को कार्यले धनलाभ र उन्नतिको योग जेठको महिनामा बन्नेछ। र यहाँ सूर्य कमजोर रहे तापनि तपाईको आयुष कमजोर रहनेछन्, तथापि पिताको स्वास्थ्यमा प्रतिकूलता आए तापनि अन्य चिजमा भने मनज्ञ धन कमाउन सक्नुहुनेछ, मनोबल उच्च हुनेछ र चारैतिरबाट सुख साधनमा वृद्धि हुनेछ दर्शक महानुभावहरू। त्यसै गरी तपाईको असारको महिनामा शुक्र सोग्री दृष्टि रहने भएको हुनाले नोकरीमा पदोन्नति हुने सम्भावना देखिएको छ, मान सम्मानमा वृद्धि हुनेछ, शुभ यात्राहरूमा शुभ यात्राबाट लाभ उठाउन सक्नुहुनेछ। र तपाईको असारको 3 गतेबाट जुन छ यो सुरुमा यसले शुभ सङ्केत त्यहाँसम्म त शुभत्व नै प्रदान गर्नेछ भने असार 3 गतेबाट शुक्र अष्टमस्थ रहने भएको हुनाले खर्च अत्याधिक रहनेछ, घरेलु उल्झनमा वृद्धि हुनेछ र स्वास्थ्य सम्बन्धीको कष्टहरू पनि झेल्न पर्नेछ महिनाभरि नै। त्यसैले गर्दा यो महिनामा शुक्रको मन्त्रको जप गर्नुहोला राशि स्वामीको, र इतरको दान गर्नुहोला, सुगन्धित चिजको दान गर्नुहोला, कन्याहरूलाई खीरको भोजन गराउनुहोला, गौको सेवा गर्नुहोला असारको महिनामा। अब तपाईको लागि श्रावणको महिना कस्तो छ भन्दा दर्शक महानुभावहरू, नवौं भाग्य स्थानमा तपाईको शुक्रको गोचर हुनेछ र भाग्य स्थानमा शनिको पनि ढैयाको सुरुवात हुनेछ। मैले भनिसकेँ तपाईँलाई, असारको 27 गतेबाट फेरि शनिको अढैया सुरु हुनेछ र सङ्घर्षपूर्ण परिस्थितिको निर्माण गर्नेछ। तथापि निर्वाहयोग्य धनको र सुख साधनमा भने कमी आउने छैन। निर्वाहयोग्य धन आगमनले मनोबल उच्च बनिराख्नेछ। त्यसै गरी भदौको महिना तपाईँको लागि कस्तो छ भने शनिको अढैयाको प्रभाव रहनेछ। शुक्र कर्कट राशिमा गोचर गर्नेछन् र केतुको सञ्चार यसै राशिमा रहने भएको हुनाले अत्याधिक परिश्रमको बावजुद धनलाभ र सुख साधनमा वृद्धि हुने निश्चित छ। अनि व्यर्थको भागदौड रहनेछ र धार्मिक कार्यमा खर्च हुनेछ। वाद विवादबाट बच्न पर्नेछ भदौको महिनामा। त्यसै गरी असोजको महिनामा तपाईँको लागि कस्तो छ असोजको महिना भने तपाईँको असोजको 8 गतेसम्म शुक्र नीच अवस्थामा रहनेछ अनि रहनेछ र असोज 8 गतेबाट नीच अवस्थामा शुक्रको गोचर हुनेछ। आयमा कम, खर्च अत्याधिक रहनेछ। स्वास्थ्यमा चाहिँ प्रतिकूलता रहनेछ। शनिको ढैयाको कारणबाट मन अशान्त रहनेछ र असन्तुष्ट रहनेछ। अनि सबैतिरबाट तपाईँलाई तनाव र चिन्ताको स्थिति असोजको महिनामा आइपर्ने सम्भावनाहरू देखिन्छ। दर्शक महानुभावहरू, त्यसै गरी कार्तिकको महिना तपाईँको लागि कस्तो रहनेछ भन्दा यो कार्तिकको महिनामा शुक्र बाह्रौँमा रहनेछ। बाह्रौँ शुक्रले तपाईँलाई विघ्न बाधा उत्पन्न गर्नेछ। तथापि अपवादको रूपमा बाह्रौँको शुक्रले त्यति धेरै नोक्सान गर्दैन भन्ने पाराशरी संहिता छ। अनि शुक्रले बाह्रौँमा खर्च त गराउँछ तर इन्कममा कमी गराउँदैन, मनोबल उच्च हुन्छ। विशेष गरी विपरीत लिङ्गीहरूको वाद विवादबाट बच्न पर्ने स्थितिहरू देखाउँदछ र सफलता प्राप्त हुने सम्भावनाहरू प्रशस्त रहेको देखिन्छ। र यहाँनिर महिनाको सुरुवातदेखि वाद विवादमा मानसिक तनावको पनि स्थितिहरू बन्दछ। क्रोध अत्याधिक हुन सक्दछ। निकटतम सम्बन्धी व्यक्तिहरूमा टकरावको स्थितिहरू सिर्जना हुन सक्दछ भने यो तपाईँको त्यस तदुपरान्त गुजारायोग्य धन र आयमा बढोत्तरी हुनेछ। महिनाको उत्तरार्धले तपाईँलाई हौसला प्रदान गर्नेछ। त्यसै गरी दर्शक महानुभावहरू, अब यो पुसको महिना तपाईँको चाहिँ कस्तो रहनेछ भन्दा मङ्सिरको महिना तपाईँको लागि मङ्सिरको महिना शुक्रको सञ्चार ले चाहिँ मान प्रतिष्ठामा वृद्धि गराउनेछ, धनलाभको अवसर बन्नेछ। कुनै क्लिष्ट समस्या प्रियजनको सहयोगबाट समाधान हुनेछ अथवा अल्झिएको कुनै झन्झटिलो कामहरूबाट मुक्ति मिल्नेछ। र शुक्रको द्वितीयस्थ पनि रहने भएको हुनाले र शनिको अढैयाको कारणले पनि व्यावसायिक क्षेत्रमा यथोचित लाभ भने प्राप्त गर्न सक्नुहुने छैन र लाभमा ह्रास आउन सक्ने सम्भावनाहरू प्रशस्त छ र बन्धुबान्धव र कुटुम्बहरूबाट शनिको दृष्टि रहने भएको हुनाले अलिकति मन अशान्त हुन सक्दछ। त्यसै गरी पुसको महिना तपाईँको लागि पुसको महिना धनु राशिमा शुक्रको गोचर हुनेछ र व्यर्थको काममा समय व्यतीत हुनेछ। व्यर्थको झन्झट, व्यर्थको काम र फजुल धेरै आशावादी नबन्नुहोला र धेरै लाभको आशामा हातको पनि गुमाउनु पर्ने स्थितिहरू देखिन्छ। शनिको डैया विद्यमान रहनेछ र आर्थिक उल्झनको स्थितिहरू बनिरहनेछ, जसको कारणले मानसिक तनाव, दाम्पत्य जीवनमा केही मतभेद र धनको लेनदेनको कारणमा केही समय विवादित देखिन्छ। दर्शक महानुभावहरू, पुसको महिना। अब माघको महिना तपाईँको लागि माघको 2 गतेबाट शनिको अढैयाबाट पर्मानेन्टली मुक्ति मिल्नेछ। अनि त्यसै गरी यहाँ तपाईँको राशिको स्वामीको पनि दशमस्थ शुक्रले इभन त्यति धेरै फल दिँदैन भन्ने ज्योतिष सिद्धान्त छ।
फेरि पनि यहाँ तपाईको शनिबाट जब तपाईले पूर्ण रूपले अढैयाबाट मुक्ति प्राप्त गर्न सक्नुहुनेछ, मुक्ति प्राप्त गर्नुहुनेछ र शनि पञ्चम स्थानमा आफ्नै राशिमा जाने भएको हुनाले विदेशी धनहरूको आगमन हुनेछ, विदेश यात्राको सम्भावनाहरू बन्नेछन्, विदेशमा कार्यक्रम प्रोग्रामहरू सञ्चालन गर्ने अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। विदेशी साथीहरूसँग मित्रहरूसँग मिलेर तपाईले केही बिजनेस एग्रिमेन्ट पनि गर्न सक्नुहुनेछ। विदेशबाट मनज्ञ धन प्राप्त गर्ने अवसर पनि अथवा परधर्मी विधर्मी विदेशीहरूबाट लाभ लिने मौका माघको महिना रहनेछ तपाईलाई र अचानक आउने धनमा पनि वृद्धि हुनेछ र माघको महिना निकै उत्साहजनक रहनेछ तपाईको लागि। र माघले तपाईलाई अहिलेसम्म रोकिएका बिग्रिएका कामहरूमा सफलतातिर कदमहरू अगाडि बढ्नाले मनोबल उच्च हुनेछ। अब फाल्गुनको महिनामा तपाईको आयस सूर्य द्वादशस्थ हुनेछ। टाउकाको समस्या अनि तपाईलाई आँखाको समस्याहरू हुन सक्दछ, पिताजीलाई कष्ट हुन सक्दछ, चोट चपेटको सम्भावनाहरू रहनेछ। वाद विवादको स्थिति यदि जन्म कुण्डलीमा पनि तपाईको सूर्य कमजोर नै छ भनेदेखि मुद्दा मामिला झन्झट राज्यबाट बाधा विघ्न बाधाको पनि सामना गर्नुपर्नेछ। तथापि यहाँ महिनाको अन्त्यमा शुक्र तपाईको आयस्थानमा गोचर गर्नेछन्। आयस्थानको शुक्रले मनज्ञ धन दिनेछ, भोगमा वृद्धि गराउनेछ, सुख साधनमा वृद्धि गराउनेछ, सन्तानको उन्नति प्रगतिले मन हर्षित हुनेछ र तपाईले चाहेका कार्यहरू फाल्गुनको उत्तरार्धमा प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी यहाँनिर दर्शक महानुभावहरू, चैत्रको महिना गजकेशरी योगको निर्माण पनि हुनेछ यहाँनिर। तर तपाईको राशिको स्वामी जुन छ बाह्रौँमा गोचर गर्नेछ अनि यहाँनिर तपाईको अलिकता खर्च अत्याधिक गर्नेछ, तर पुण्य कार्यमा परोपकारमा तीर्थस्थानमा धन खर्च हुनेछ र तीर्थ देशाटनको पनि अवसर प्राप्त हुनेछ। पुण्य कर्ममा सहभागी हुने मौकाहरू मिल्नेछन् र सबैतिरबाट तपाईले प्रशंसा भने चैत्रको महिनामा वर्षले जाँदा जाँदै हौसला प्रदान गर्नेछ, मनोबल उच्च बनाउनेछ र पुण्य कार्यमा सहभागी हुने अवसर पनि प्राप्त हुनेछ। मिडिया क्षेत्रमा लागेका साथीहरूले, ग्ल्यामर क्षेत्र, फिल्मी इन्डस्ट्रीमा लेखनमा लाग्नुभएका मित्रहरूले त्यतिखेर मनज्ञ धन कमाउने र जय जयकार पाउने पनि अवसर प्राप्त गर्नुहुनेछ। दर्शक महानुभावहरू, यो थियो तपाईको वार्षिक गतिविधि 12 महिनाको। अब तपाईले गर्नुपर्ने उपाय के छ? राहु र केतुको निरन्तर तपाईले मन्त्र जप गर्नुहोस्। राशि स्वामीको लागि पर्फ्युमको म्याक्सिमम युज गर्नुहोस्। वर्षभरि नै जति तुला राशि र वृष राशिको जातकहरूले पर्फ्युमको युज गर्यो राशिको स्वामी उच्च हुन्छ। अनि सुगन्धित चिज र सौभाग्यका चिजहरू दान नगर्नुहोला। यी चिजहरू दान नगर्नुहोस्। दान गर्नु पर्यो भने कन्या कुमारी केटीहरूलाई मात्रै दान गर्नुहोस्। अनि घरमा सन्ध्याकालको दिया, घिउको दिया बाल्नुहोस् कपुर मिसाएर र देवीको मन्त्र, शुक्रको मन्त्र, लक्ष्मीको मन्त्र निरन्तर जप गर्नुहोस्। केतुको मन्त्र भने तपाईँले दिमागमै बसाल्नुहोस्। वैशाखको पहिलो दिनबाटै, सङ्क्रान्तिको दिनबाट नै तपाईँले केतुको मन्त्र जप गर्न सुरु गर्नुहोला। अनि यसले वर्षभरि नै ठुलो दुर्घटना र बिमारी कष्टहरूबाट मुक्ति दिलाउनेछ। दर्शक महानुभावहरू, धार्मिक बन्नुहोस्, कर्म गर्नुहोस्। ग्रहहरूको उपाय अढैयाको बिचमा हुनुहुन्छ, शनिको आराधना गर्नुहोस्। शनिबारको दिनमा काग कुकुरलाई खाना अवश्य दिनुहोस्। अनि शनिबारको दिनमा तपाईँले सम्भव रह्यो भने तेलको दान गर्नुहोस्, पिपलमा जल चढाउनुहोस्। यसले पनि तपाईँलाई निकै राहत प्रदान गर्नेछ। दर्शक महानुभावहरू, यो थियो तुला राशिको लागि वार्षिक गतिविधि। तपाईँलाई भिडियो कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला। भिडियो राम्रो लाग्यो, चित्त बुझ्यो भने भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला। नयाँ दर्शक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र सेयर गरिदिनु होला। यो तपाईहरुको तर्फबाट मेरो लागि उपहार हुनेछ। दर्शक महानुभावहरू, सम्पूर्ण तुला राशिका दर्शकहरूको लागि 2079 साल सुखद रहोस्, शुभ रहोस् र भगवानको कृपा र करुणा तपाईमाथि रहिराखोस्। यही कामनाका साथ म यस एपिसोडबाट आज्ञा चाहन्छु। जय होस्, नमस्ते।
दर्शकमान बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।